नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री दाहाल आज बझाङ जाँदै भूकम्पले पुर्याएको क्षतिबारे स्थलगत निरीक्षण गर्ने। देशभित्रै रोजगारीको क्षेत्र खोजेर तालिम दिन अर्थमन्त्री महतको सुझाव। नेपालमै रोजगारी सृजना गर्नु राष्ट्रिय महत्त्वको विषय भएको जिकिर। स्थानीय तहका कर्मचारीहरूद्वारा आजदेखि आन्दोलन थप सशक्त, अत्यावश्यक बाहेकका सबै काम ठप्प। युद्धग्रस्त सिरियामा गैराती सैनिक क्याम्पमा ड्रोन आक्रमण, 100 जनाको मृत्यु, दर्जनौं घाइते। र आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा आज पाकिस्तान र नेदरल्यान्ड्स खेल्दै, खेल नेपाली समय अनुसार दिउँसो 2:15 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बझाङमा भूकम्पले पुर्याएको क्षतिबारे स्थलगत निरीक्षण गर्न जानुहुने भएको छ। प्रधानमन्त्री प्रचण्ड सहित 18 जनाको टोली बझाङ जान लागेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डको टोलीमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउद, बझाङका सांसद भानुभक्त जोशी, गृह सचिव, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रमुख लगायत छन्। हिजो प्रधानमन्त्री प्रचण्डले बझाङका भूकम्पबाट पीडितलाई तत्काल राहत उपलब्ध गराउन निर्देशन दिनुभएको थियो। भूकम्पका कारण बझाङमा 18 जना, अछाममा 5 जना, बाजुरामा 2 र बैतडीमा 2 जना घाइते भएको सुदूरपश्चिम प्रदेश विपद कार्यालय सञ्चालन केन्द्रले जनाएको छ। सुदूरपश्चिम प्रदेशभरि पूर्ण र आंशिक गरी 410वटा भौतिक संरचनामा क्षति पुगेको जनाइएको छ। प्रदेशभरि निजी घर 76 र एउटा सरकारी कार्यालयमा पूर्ण रूपले क्षति पुगेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बदलिदो अवस्थालाई मध्यनजर राखेर देशभित्रै रोजगारी सृजना गर्ने र सम्भावित रोजगारीको क्षेत्र खोजेर तालिम दिन सुझाव दिनुभएको छ। नेपाल तालिम तथा रोजगार व्यवसाय महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको सिपमूलक तालिमका सम्भावना र योजना विषयक नीतिगत छलफल कार्यक्रममा मन्त्री डाक्टर महतले सरकार, गैर सरकारी र निजी क्षेत्रलाई एकमुष्ट बनाएर देशभित्रै रोजगारी सृजना गर्ने र सम्भावित रोजगारीको क्षेत्र खोजेर तालिम दिन सुझाव दिनुभएको हो। नेपालमै रोजगारी सृजना गर्नु राष्ट्रिय महत्त्वको विषय भए पनि यसको आलोचना र समालोचना दुवै हुने गरेको मन्त्री डाक्टर महतले बताउनुभयो।
र अरू चाहिँ दातृ निकाय र सरकारी निकायको तर्फबाट पनि ट्रेनिङमा संलग्न, त्यसलाई चाहिँ सपोर्ट सिस्टममा संलग्न साथीहरूको पनि उपस्थिति यहाँ छ। यहाँहरूले अहिलेको सर्टकमिङ्स के छ, कमी कमजोरी के छ, अब कसरी हामीले देशभित्रै रोजगार सुनिश्चित गर्ने किसिमबाट के के अहिले आवश्यकताहरू छन्, कुन कुन क्षेत्रमा मागहरू हुन सक्दछन्, सम्भावित माग बढ्न सक्ने क्षेत्र कुन छ र अहिलेको चाहिँ टेक्नोलोजीको हिसाबले पनि यो टेक्नोलोजीमा आमूल परिवर्तन आइराखेको छ, त्यसलाई पनि मध्यनजर राखेर चाहिँ ट्रेनिङ हामीले चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ र त्यही हिसाबमा अहिलेको बदलिँदो आवश्यकतालाई मध्यनजर राखेर हामीले के गर्न सक्छौँ, सरकारले गर्ने काममा पनि कहाँ कहाँ सुधारको आवश्यकता छ र गैर सरकारी सङ्घ संस्था र गैर सरकारी क्षेत्रबाट जुन यो क्षेत्रमा काम भइरहेको छ, निजी क्षेत्रबाट चाहिँ काम भइरहेको छ, कहाँ के कस्तो तारतम्यको आवश्यकता छ, त्यस्तै गरी औद्योगिक उद्योग व्यवसायसँग जोडिएका क्षेत्रहरू छन्, त्यसकारण निजी क्षेत्रलाई पनि यसमा चाहिँ टाइअप गर्न जरुरी छ। त्यहाँको आवश्यकताहरू के छ र उहाँहरूबाट पनि के कस्तो चाहिँ कन्ट्रिब्युसन हुनसक्छ भन्ने विषयमा पनि यहाँ गहन छलफल हुनेछ।
उहाँले देशभित्रै ठूलो संख्यामा मानव संसाधनको अभाव खड्किरहेको भए पनि हरेक मानिसलाई विकल्प रोज्ने अधिकारबाट वञ्चित गरिनु नहुने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ भनिएका पार्टीहरूले देश हाँक्न नसक्ने बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा बाराका नेता शिवचन्द्र कुशवाहालाई एमाले प्रवेश गराउँदै ओलीले नयाँ भनिएका पार्टीहरूसँग देशलाई हाँक्न सक्ने कुनै सोच र योजना नरहेको बताउनु भएको हो। उहाँले नयाँ पार्टीहरूसँग सही ढंगले उम्मेद्वार चयन गर्न सक्ने क्षमता समेत नरहेको टिप्पणी गर्नुभयो। त्यस्तै पुराना भन्ने पार्टीहरूले पनि केही गर्न नसकेको जिकिर गर्नुभयो। कंग्रेस पार्टी थोत्रो भएको र 87 सिट हुँदा पनि 32 सिटको पछाडि हिँडेको उहाँले बताउनुभयो। एमालेको सुखी नेपाली समृद्ध नेपाललाई अन्य दलले बोल्न पनि नसकेको उहाँले बताउनुभयो।
यस्तो पार्टी नेकपा एमाले बाहेक अरू कुनै छैन, अरू कुनै पार्टी छैन। अहिले केही नयाँ भनेर पनि निस्किया देखिन्छ। त्यो नयाँ बिचराहरू अहिले त खोलाको किनारमा बसेर यसो हात काङ्ग्रेसकै पछि लाग्छौँ भनेर माधव नेपालले भनेको कुरो अघि राति मैले पढेको थिएँ। माधव नेपाललाई त सुहाउँछ, किन 10वटा सिट छ, 32वटा सिट हुनेका पछि 87 सिट हुनेका पछाडि लाग्नु ठिकै हो। तर काङ्ग्रेस चाहिँ 32 सिट हुनेका पछाडि किन लागेको छ? एक छिन होइन, दुई छिन होइन, 32 सिटवाला पार्टीले केही राम्रो काम गरिदिएको भए पनि हुन्थ्यो। त्यो त राम्रो काम त केही पनि गरेको छैन, नराम्रो बाहेक। अहिले माओवादीका नेता बाटो एउटाले बनायो, मोटर अर्कैले कुदायो। अहिले देश बनाउने सङ्कल्प अगाडि सारेको छ, गन्तव्य अगाडि सारेको छ। समृद्ध नेपाल, सुखी नेपाली भन्ने शब्द उच्चारणै गर्न सक्दैन, तिनको जिब्रोले त्यो बोल्दैन।
त्यस्तै एमाले प्रवेश गर्दै कुशवाहाले सही कार्यदिशा र कार्यनीति नभएका कारण जनयुद्ध लडेका माओवादीहरू एमालेबाट गएका माओवादीहरू एमालेतर्फ फर्कन थालेको बताउनुभयो। उहाँले पाको पार्टी एमालेलाई बलियो बनाउनु पर्ने धारणा राख्नुभयो। एमालेबाटै समृद्धिको सपना साकार हुने उहाँको भनाइ छ।
सही कार्य दिशा र ठिक वस्तुको ठिक विश्लेषण नभइसकेपछि सही कार्ययोजना नबन्दो रहेछ। त्यसै कारणले अरूसँग गठबन्धन गरिरहेको स्थिति हो। तपाईले देखिसक्नु भएछ, 105 सिट ल्याएका माओवादी आज कति सिटमा झर्यो, किन झर्यो, यसका कारण के हुन् त? मुख्य कुरा त कार्यदिशा हुन्छ। त्यो कार्यदिशा नै सही छैन, ठिक वस्तुको ठिक विश्लेषण गर्ने त्यो विचारहरू हराए। त्यसकारण अबका कम्युनिस्टहरूले के सोचिराखेको छ भन्दाखेरि पाको पार्टी एमाले, हामी सबै एमालेबाटै कति थियो र जनमोर्चा थाहै छ। जनयुद्ध गर्दाखेरि, जनयुद्धको घोषणा गरिरहँदा त्यो बेला कति थियो जनमोर्चा तपाईहरूलाई थाहै छ। मसालले माओवादीको सिआइडी गर्थ्यो। एमालेका साथीहरूले त कम्तीमा भात खुवाएर एमालेबाट मतलब माओवादीमा गएर माओवादीले सहयोग गर्यो, घरमा सेल्टर दिएर सहयोग त गरे, किनकि कम्युनिस्ट आन्दोलनलाई सहयोग गरे। 64मा माओवादीमै भयो, देश माओवादीमै भएको थियो। तर यता आएर जुन नव कार्य दिशा कार्ययोजनाहरू।
माओवादी केन्द्र छाडेर जनमत पार्टीमा पुग्नुभएका कुशवाहा बारा 2मा उम्मेद्वार बन्नु भएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जनयुद्ध दिवसका विषयमा प्रमुख प्रतिपक्षी दलका नेताले बोलेको कुरा बेठिक भएकाले राजनैतिक दलले प्रतिवाद गर्ने बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पुनले संविधानले समेत सबै आन्दोलनलाई स्वीकार गरिसकेको अवस्थामा अवस्थाका विषयमा प्रमुख प्रतिपक्षी दलका नेताले जनयुद्धका बारेमा राखेको धारणा बेठिक भएकाले राजनीतिक तवरले प्रतिवाद गर्ने बताउनु भएको हो। उहाँले केपी ओलीको अभिव्यक्ति सबै परिवर्तनलाई स्वीकृत गर्ने खालको रहेको र एमालेको आधिकारिक धारणा हो जस्तो आफूलाई नलागेको धारणा राख्नुभयो। उहाँले पीडितलाई न्याय दिने गरी शान्ति प्रक्रियालाई टुङ्गो लगाउनु पर्ने र टीआरसीका विषयमा सबै दलहरू सहमति नजिक रहेको बताउनुभयो।
र हामीले शान्ति प्रक्रिया पनि धेरैजसो काम सम्पन्न गरेका छौँ। त्यही जनयुद्धको जगमा जनआन्दोलन भयो र शान्ति प्रक्रिया हुँदै संविधान निर्माण गरेका छौँ। त्यसैले यो कुरो राज्यले स्वीकार गरेको छ। संविधानको प्रस्तावनामा पनि जनआन्दोलन, सशस्त्र सङ्घर्ष, विभिन्न आन्दोलनलाई स्वीकार गरेर त्यसको जगमा संविधान निर्माण भएको छ। अहिलेका परिवर्तनहरूलाई संस्थागत गरेको छ। त्यसैले यस बारेमा प्रमुख प्रतिपक्षी दलका नेताले बोल्नुभएको कुरा राजनीतिक विषय हो भन्ने मलाई लाग्छ। राजनीतिक विषयलाई हामी राजनीतिक रूपले नै प्रतिवाद गर्छौँ। उहाँले बेठिक बोल्नुभयो, अहिलेका सबै परिवर्तनलाई अस्वीकृत गर्ने ढङ्गले बोल्नुभयो, त्यो बेठिक हुन्छ। सायद यो चाहिँ नेकपा एमालेको पनि आधिकारिक धारणा या समग्रको धारणा हो जस्तो मलाई लाग्दैन। धन्यवाद। शान्ति प्रक्रिया अगाडि बढ्छ, किनभने त्यसमा पक्ष विपक्ष छैन, त्यसमा पीडितहरूलाई न्याय दिने कुरो छ। हामी पार्टीहरू चाहिँ आपसमा मिलेर सरकार पनि बनाएका छौँ, पार्टी एकता पनि गरेका छौँ, चुनाव पनि सँगै लडेका छौँ, तर पीडितहरूले न्याय पाउने गरी सङ्क्रमणकालीन न्यायलाई टुङ्गो गर्नुपर्छ। त्यो विधेयक पनि प्रस्तुत छ, उपसमितिमा छ, त्यसमा सहमति एकदम नजिक पनि छ। त्यसमा चाहिँ मलाई लाग्छ प्रमुख प्रतिपक्षी दलका नेताले बोले पनि सायद कहीँ न कहीँ सबैको स्वामित्व हुनु पर्यो भन्ने हो। स्वामित्व सबैको हुनुपर्छ, किन शान्ति प्रक्रिया हामी सबैको साझा हो। अहिलेको सरकारले मात्रै यसमा स्वामित्व लिँदैन, लिनु पनि हुँदैन र सबैले साझा प्रयत्नबाट संविधान बनायौँ।
पुनले शान्ति प्रक्रिया सबैका साझा विषय भएकाले अहिलेको सरकारले मात्रै स्वामित्व लिन नमिल्ने र प्रतिपक्षीको पनि स्वामित्व रहने गरी शान्ति प्रक्रिया टुङ्गो लाग्ने जिकिर गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालको हवाई क्षेत्र ईयूको कालो सूचीबाट चाँडै हट्ने दावी गर्नुभएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री किराँतीले सेप्टेम्बर 11 देखि 15 सम्म ईयूको टोलीले अडिट गरेर गएको जानकारी दिँदै छिटै नेपालको हवाई क्षेत्र ईयूको कालो सूचीबाट हट्ने दावी गर्नुभएको हो। उहाँले पछिल्लो समय नेपालले हवाई सुरक्षा दरमा वृद्धि गरेकाले ईयूको कालो सूचीबाट हट्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले नागरिक उड्डयन प्राधिकरण विभाजन सम्बन्धी विधेयक पनि अर्थ मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको सहमति मन्त्री परिषदमा गएको जानकारी दिनुभयो।
स्थापना भएको हाल योजना किन हटाइयो भन्दा बजेटको कारणले हटाइएको छ, बजेट नभएर। र त्यसमा अहिले हामीले पर्यटन विश्वविद्यालयको अवधारणा अगाडि सारेर हाम्रो तर्फबाट ऐन मसौदा समिति सचिवज्यूको नेतृत्वमा बनाइसकेका छौँ र हाम्रो माउन्टेनिङ एकाडेमी लगायतका हाम्रा चाहिँ नाथामलाई गाभेर हामीले तपाईँको पर्यटन विश्वविद्यालय निर्माण गर्ने हाम्रो अवधारणा छ। त्यो सँगसँगै ती सबै सञ्चालनमा आउने कुरा पनि म यहाँहरूसँग जानकारी गराउँदछु। अब लुम्बिनी विकास कोषको उपाध्यक्षको नियुक्तिको सन्दर्भ यहाँ कसरी उठाइएको छ भनेको छ। यो त अब ऐन कानुनको कुरा गर्दाखेरि चाहिँ 2042 को दफा 8 ख बमोजिम हामीले गरेका छौँ। यति मात्रै भनेर हुँदैन होला, अलिकति राजनीति अभियुक्त नभएको हुनाले नेपालको कानुन बमोजिम मैले प्रस्ताव गरेको हो। र
बैठकमा समिति सदस्यहरूले निजी कम्पनीसँग प्रतिस्पर्धा गरेर निगमले सेवा विस्तार गर्नुपर्नेमा जोड दिएका थिए। स्थानीय तहका कर्मचारीहरूले आजदेखि आन्दोलनलाई थप सशक्त बनाएका छन्। उनीहरूले 753वटै स्थानीय तहमा अत्यावश्यक बाहेकका सबै काम ठप्प पार्दै अनिश्चितकालीन पेन डाउन गरेका हुन्। 6 दिनदेखि माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन गरिरहेका उनीहरूले आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्। संसदमा पेश हुने तयारीमा रहेको संघीय निजामती ऐनप्रति असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूले संघर्ष समिति बनाएरै आन्दोलन गर्दै आएका छन्। आजदेखि अत्यावश्यक बाहेकका सबै सेवा ठप्प पार्दै अनिश्चितकालका लागि पेन डाउन गर्ने निर्णय भएको आन्दोलनरत कर्मचारीहरूले बताएका छन्।
बाँकेको नेपालगञ्जमा आज पनि निषेधाज्ञा कायमै छ। जिल्ला प्रशासन कार्यालय बाँकेले आज बिहान सूचना निकालेर बिहान 6 बजेदेखि राति 8 बजेसम्म नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र निषेधाज्ञा जारी रहेको जनाएको छ। नेपालगञ्ज उपमहानगर पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राझा चोक र दक्षिणमा जमुनाहा सीमा नाकाका 4 किल्लाभित्र कुनै प्रकारको भेला, जुलुस, सभा, बैठक वा प्रदर्शन वा पोस्टर पर्चा जस्ता प्रचार सामग्री टाँस्न वा लेख्न नपाइने तथा हुलदंगा अशान्ति गर्ने उद्देश्यले एकै ठाउँमा 5 जना भन्दा धेरै मानिस जम्मा हुन नपाउने जनाएको छ। हिजोदेखि दिउँसोको समयमा कर्फ्यू हटाइएको थियो। राति 8 बजेपछि बिहान 6 बजेसम्म भने कर्फ्यू कायमै रहेको सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसीले जानकारी दिनुभयो। कर्फ्यू आंशिक हटेसँगै बाँकेको नेपालगञ्जको अवस्था सामान्य बन्दै गएको छ। कैलालीमा 3.5 किलो लागू औषध चरेसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। गोदावरी नगरपालिका 4बाट बझाङको बुंगल नगरपालिका 2 घर भई कञ्चनपुरको कृष्णपुर बस्ने 35 वर्षीय गोरे धामीलाई चरेसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गणेश बरालले धामीले चलाएको से 2 प 2857 नम्बरको मोटरसाइकल जाँच गर्दा चरेस फेला परेपछि उनलाई पक्राउ गरिएको बताउनुभयो। उनको साथबाट 3.5 किलो चरेस बरामद भएको बरालले बताउनुभयो। धामीमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसपालि अहिलेसम्म झण्डै 35,000 जनालाई डेंगीको संक्रमण पुष्टि भएको छ। गएको पुस 15 गतेदेखि अहिलेसम्म झण्डै 35,000 जनालाई संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाको कीटजन्य रोग निवारण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार यो अवधिमा डेंगी भएर 30 जनाको ज्यान गएको छ। पोहोर 88 जनाको ज्यान गएको थियो भने 55,000 भन्दा धेरै संक्रमित भएका थिए। अहिले डेंगीको संक्रमण नियन्त्रणतर्फ उन्मुख भए पनि जोखिम भने कायमै रहेको डाक्टर दाहालले बताउनुभयो। उहाँका अनुसार आउँदो कार्तिक महिनासम्म नै डेंगीको जोखिम रहने भएकाले लामखुट्टेको टोकाइबाट जोगिन डाक्टरको सुझाव छ। काठमाडौँको महाराजगञ्जमा गोली लागेर घाइते भएकी शर्मिला चौधरीको उपचारका क्रममा मृत्यु भएको छ। 10 असोजमा चौधरी गोली लागेको अवस्थामा भेटिएकी थिइन्। उनी काठमाडौँ महानगरपालिका वडा नम्बर 4 को पञ्चकन्या स्थित डेरामा घाइते अवस्थामा भेटिएकी थिइन्। उनलाई उपचारका लागि महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। उपचारका क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनी नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक लक्ष्मण चौधरीकी पत्नी हुन्। अनुसन्धानका क्रममा उनले आफैलाई गोली हानेको देखिएको प्रहरीको निष्कर्ष छ। उनले आफ्नो पतिले बोक्ने पिस्तोलबाट 2 राउन्ड गोली फायर गरेकी अनुसन्धानबाट थाहा भएको प्रहरीले जनाएको छ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा हल्का वर्षाको सम्भावना रहेको छ। तत्काल ठूलो वर्षाको सम्भावना नरहे पनि देशका धेरै ठाउँको मौसम अहिले आंशिकदेखि सामान्य बदलिरहेको मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। उहाँका अनुसार भारतको पश्चिम बंगाल र झारखण्ड आसपास रहेको न्यून चापीय क्षेत्रको असर नेपालमा अझै रहेको छ। यही प्रणालीका कारण मनसुन बाहिरिन ढिलाइ भइरहेको र केही ठाउँमा अझै हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको उहाँले बताउनुभयो। सुदूरपश्चिम र कर्णाली प्रदेशमा यो प्रणालीको असर कम रहेको छ, तर अन्य प्रदेशमा भने असर रहिरहेकाले ती प्रदेशमा आज हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उहाँले बताउनुभयो। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले मार्जिन प्रकृतिको सेयर धितो कर्जाको सीमा बढाएको छ। हाल एक व्यक्ति वा संस्थाले यस्तो कर्जा 12 करोडसम्म मात्रै लिन पाउने व्यवस्था रहेकोमा त्यसलाई बढाएर व्यक्तिलाई 15 र संस्थालाई 20 करोडको सीमा बनाइएको हो। अब व्यक्तिगत लगानीकर्ताले 15 करोड र संस्थागत लगानीकर्ताले 20 करोडसम्म यस्तो कर्जा लिन सक्ने भएका हुन्। ब्याङ्कले एकीकृत निर्देशन संशोधन गर्दै कर्जाको नोक्सानी व्यवस्थामा पनि सहजीकरण गरेको छ। असल वर्गमा वर्गीकरण भएको कर्जामा 1.3% नोक्सानी व्यवस्था गर्नुपर्नेमा यसलाई संशोधन गर्दै 1.25% गर्नुपर्ने व्यवस्था गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युद्धग्रस्त सिरियामा गैराती सैनिक क्याम्पमा भएको ड्रोन आक्रमणमा 100 जनाको मृत्यु भएको छ। सैनिक अधिकृतको दीक्षान्त समारोह भइरहेका बेला आक्रमण गर्दा यति ठूलो हाताहाती भएको हो। आक्रमणमा अरू दर्जनौ घाइते भएका छन्। सैनिक प्रतिष्ठानमा भएको दीक्षान्त कार्यक्रममा रक्षा मन्त्री सहभागी भएर फर्किएको केही समयमै भएको ड्रोन हमलालाई सिरियाली सैनिकमाथि भएको अहिलेसम्मकै घातक हमला भनिएको छ। पछिल्लो 12 वर्षदेखि सिरिया गृहयुद्धको मारमा परिरहेको छ। हमलामा दीक्षान्तमा सहभागी अधिकृतका बालबालिका सहित परिवारका सदस्य समेत परेको जनाएको छ। आक्रमणमा अन्तर्राष्ट्रिय आतंकवादी संगठनकै हात रहेको सेनाको आरोप छ, तर आक्रमणको हालसम्म कसैले पनि जिम्मा नलिएको जनाइएको छ। अब खेल समाचार। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा आज पाकिस्तान र नेदरल्यान्ड्स खेल्दैछन्। खेल हैदराबादमा नेपाली समयअनुसार दिउँसो 2:15 बजे सुरु हुनेछ। यसअघि सन् 1996 र 2003 को एक दिवसीय विश्वकपमा पाकिस्तान र नेदरल्यान्ड्स बीच दुई खेल भएकोमा पाकिस्तान विजयी भएको थियो। पाकिस्तान र नेदरल्यान्ड्सले अहिलेसम्म 6वटा एक दिवसीय खेल खेलेका छन्। यी सबै खेल पाकिस्तानले जितेको छ। हिजोदेखि भारतमा सुरु भएको 13औं संस्करणको विश्वकप क्रिकेटमा न्युजिल्यान्डले विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा न्युजिल्यान्डले इङ्ल्यान्डलाई 9 विकेटले हराएको थियो। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री दाहाल आज बझाङ जाँदै भूकम्पले पुर्याएको क्षतिबारे स्थलगत निरीक्षण गर्ने। देशभित्रै रोजगारीको क्षेत्र खोजेर तालिम दिन अर्थमन्त्री महतको सुझाव। नेपालमै रोजगारी सृजना गर्नु राष्ट्रिय महत्वको विषय भएको जिकिर। स्थानीय तहका कर्मचारीहरूद्वारा आजदेखि आन्दोलन थप सशक्त, अत्यावश्यक बाहेकका सबै काम ठप्प। युद्धग्रस्त सिरियामा गैराती सैनिक क्याम्पमा ड्रोन आक्रमण, 100 जनाको मृत्यु, दर्जनौ घाइते। र आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा आज पाकिस्तान र नेदरल्यान्ड्स खेल्दै खेल नेपाली समयअनुसार दिउँसो 2:15 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।